मैले फेरि त्यही आवाज सुनेर म झन् आत्तिएँ के। मैले पछाडि हेर्छु, त्यही मान्छेलाई मैले पछाडि पनि देखिरहेको छु। म त्यसपछि मेरो त सातो नै गइहाल्यो। एउटै अनुहार, एउटै रूप, एउटै कपडा, एउटै मान्छे, दुईजना कसरी देखिरहेको छु मैले। तर बाइक स्टार्ट भएन। जति जति टाइम लागिरहेछ बाइक स्टार्ट हुनलाई, मेरो मुटु त्यति नै छिटो छिटो ढकढक गरिरहेछ क्या। म त्यहाँ जति सक्दो चाँडो म त्यो ठाउँबाट भागेर जाउँ, त्यहाँबाट निस्कौँ भन्ने चाहन्थेँ, तर बाइकै स्टार्ट भएन। यो पक्कै यही मान्छे हो, म एकदम ढुक्क छु। म जसले मेरै होस उडाइरहेछ, सातो उडाइरहेछ, म यो मान्छेको अनुहार चाहिँ हुन्छ नि जिन्दगीभर पनि बिर्सिनेवाला छैन क्या। मलाई त्यो लेभलको ट्रमा दिइरहेछ त्यो मान्छेले। त्यसपछि जब म आत्तिएर लडेँ अनि म आत्तिँदै आफ्नो बाइक उठाउन खोजिरहेको थिएँ। बाइक लडिसकेपछि बाइकको हेडलाइट पनि बन्द भयो अनि अँध्यारोमा मैले अगाडि केही पनि देखिनँ। तर अगाडिको त्यो चारवटा आकृतिहरू मतिर आइरहेको हो जस्तो पनि लाग्थ्यो, होइन जस्तो पनि लाग्थ्यो। म आत्तिएर मेरो बाइक उठाइराख्दाखेरि चाहिँ मैले त्यो ध्यानै दिन सकिरहेको थिइनँ, हो कि होइन भन्ने कुरामा म एकदम कन्फ्युज भइरहेको थिएँ। त्यत्तिकैमा मेरो पछाडिबाट एउटा आवाज आयो क्या, के म तपाईँलाई मद्दत गरिदिउँ? यहाँ त मद्दत गर्ने पनि कोही छैन।
नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। आज पनि हामी तपाईँहरूमा सदा जस्तै अलौकिक र डरलाग्दा घटनाहरू लिएर आएका छौँ र मेरो साथमा हुनुहुन्छ story writer and story teller Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
विशालजी, सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु।
अनि अचेल तपाईँको भूत प्रेतप्रतिको चाहिँ लगाव के कस्तो छ? त्यो सुन्न मन लाग्यो। तपाईँसित यस्ता घटनाहरू भइरहेका हुन्छन्, देखिरहनु भएको हुन्छ, सुनिरहनु भएको हुन्छ।
सुनिरहन्छ भन्दा नि सुन्न खोज्छु, म आफै खोजिरहेको हुन्छु कथाहरू होइन।
हजुर
म चाहिँ एक त अब पोडकास्टमा आएर साथीहरूलाई सुनाउन पाइन्छ भनेर पनि पहिलाको भन्दा अझ इन्ट्रेस्ट दिएर म चाहिँ कथाहरू आजकल खोज्छु होइन।
हजुर
जुन ठाउँमा पुग्छु, जता जता पुगे पनि त्यहाँका बुढापाकाहरूसँग, त्यहाँका मान्छेहरूसँग चाहिँ के छ यहाँको कुरा आफै निकाल्छु, भूत प्रेतका कुरा के कस्ता छन् भनेर होइन, घटनाहरू के कस्ता छन् भनेर। अनि सबैजनाले एउटा एउटा केही न केही कथाहरू सुनाइदिइराख्नुहुन्छ। त्यही भएर झन् चाहिँ आजकल चाहिँ झन् बढी इन्ट्रेस्टेड छु म यसको लागि चाहिँ।
हजुर।
म आफै हुन्छ नि इन्ट्रेस्ट लिएर सोधेर खोजेर चाहिँ आउँछु म यहाँ आएरै पोडकास्टमा गएर भन्छु है कथा भनेर।
ए, अनि के छ त आज हाम्रो त्यस्तो भूत प्रेत सम्बन्धी घटना, यो पनि आजका दर्शकहरूलाई बताइदिनु भयो भने।
आजको हाम्रो घटना चाहिँ मैले खोजेको भन्दा पनि हाम्रो एकजना हाम्रो दर्शक श्रोताले नै पठाउनु भएको घटना छ मसँग चाहिँ आज चाहिँ होइन।
हजुर।
हाम्रो दर्शक श्रोताले पठाउनु भएको घटनालाई नै आज चाहिँ म हाम्रो दर्शक सामु होइन चाहिँ प्रस्तुत गर्न गइरहेको छु। आजको घटना चाहिँ अब यो हुन्छ नि, अब हामीले भन्ने त भूतप्रेतै हो नि, तर भूतप्रेतमा पनि यो चाहिँ अब के हो, भूतप्रेत हो कि किचकण्डी हो कि पिचास हो कि आत्मा हो कि के हो के हो छुट्याउनै नसकिने। कोही एकजनाले भोग्नुभयो, यस्तो भयो है, यस्तो घटना घट्यो ममा भन्नुभयो, तर त्यो के हो भनेर ठ्याक्कै छुट्याउनै नसकिने खालको घटना चाहिँ आज म हाम्रो दर्शकहरूलाई चाहिँ सुनाउन गइरहेको छु आज चाहिँ।
हजुर। जे होस् एउटा अलौकिक शक्ति होइन, अज्ञात खालको अलौकिक शक्ति, त्यो चाहिँ के हो भनेर अहिलेसम्म प्रष्ट भइएन, तर त्यो अलौकिक शक्ति हो भनेर चाहिँ उहाँ चाहिँ प्रष्ट हुनुहुन्छ।
हजुर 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 हजुर।
हुन्छ, सुरु गरौँ न त।
यो घटना चाहिँ हाम्रो दर्शकहरूलाई अलिक बुझ्न महसुस गर्न सजिलो होस् भनेर चाहिँ म आफैले भोगेको हाम्रो श्रोताको कथालाई आफ्नो मुखबाट होइन, मेरो आफ्नै पोइन्ट अफ भ्यूबाट म आफै बनेर चाहिँ दर्शकलाई चाहिँ सुनाउन गइरहेको छु होइन। यो घटना चाहिँ आजभन्दा लगभग 3 वर्ष अगाडिको हो होइन। त्यतिखेर म चाहिँ एउटा इन्टरनेट कम्पनीमा काम गर्थेँ। अनि त्यसमा काम गरिराख्दाखेरि चाहिँ हाम्रो चाहिँ अब यो इन्टरनेट विस्तार गर्ने काममा चाहिँ ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा पुग्नुपर्ने जस्तो थियो। अनि हामीलाई चाहिँ के आइरहेको थियो कुरा भन्दाखेरि अब यहाँ जो भ्यालीमा बसेर काम गर्नुहुन्छ, भ्यालीमा बस्ने भन्दा भ्याली बाहिर जानेलाई चाहिँ अलिकति इन्सेन्टिभ पनि राम्रो हुने होइन, प्रमोसन पनि चाँडै हुने, अलिकति तलब बढी यताउता भन्ने हिसाबले भ्याली बाहिर जानलाई चाहिँ उहाँ स्टाफहरू खोजिराख्नु भएको थियो होइन। म भ्याली बाहिरकै मान्छे, काठमाडौँ आएर बसिरहेको थिएँ। अनि मलाई भ्याली बाहिरै गएर काम गर्न नि फेरि गाह्रो चाहिँ नहोला भन्ने फिल गरेर मैले यसो सोचेँ, अब 1-1.5 वर्ष काम गऱ्यो भने प्रमोसन पनि राम्रै हुने होइन, तलब पनि बढ्ने भएर मैले चाहिँ जान्छु, ठिकै छ, म नै जान्छु, भ्याली बाहिरै गएर काम गर्छु भनेर चाहिँ मैले अफिसमा कुरा राखेँ। त्यसपछि चाहिँ मलाई उहाँले चाहिँ हाम्रो यता हुन्छ नि रुकुम साइडतिर चाहिँ पठाउनु भयो।
होइन। त्यहाँ गइसकेपछि हाम्रो के थियो भने अब एक त नेपालमा यसै पनि सबैजना विदेशी नै मान्छेहरू कम हुने भइ नै हाले, त्यसमाथि गाउँ एरियामा त झनै कम हुने भए। अनि जहाँ जुन ठाउँमा म पुगिरहेको थिएँ त्यो ठाउँमा चाहिँ हाम्रो तल चाहिँ एउटा बस्ती, म बस्ने ठाउँमा चाहिँ एउटा सानो बस्ती थियो, तर जहाँ चाहिँ हाम्रो त्यो इन्टरनेटको चाहिँ जुन टावर थियो, टावर चाहिँ अलिकति माथि डाँडामा राखेको थियो, किनकि त्यो डाँडा हो भने अलिकति एरिया बढी कभरेज गर्छ भनेर टावरहरू प्रायः डाँडाको टुप्पा टुप्पा नै हुन्छ होइन। अनि त्यो ठाउँमा चाहिँ खासै बस्तीहरू पनि नहुने, फाटाफुट्टा एउटा घर वारिपारि डाँडाको टुप्पातिर एउटा दुइटा घरहरू हुन्थे। अनि त्यतिखेर म बस्ने चाहिँ तल सानो एउटा बस्ती भएकै ठाउँमा बस्थेँ। त्यहाँ पुगेँ, अब कुराहरू नर्मलै गइरहेको थियो। त्यहाँतिर चाहिँ के चाहिँ हुने भन्दाखेरि अब अहिले पनि त्यहाँ चाहिँ बत्ती जाने, मतलब अहिलेभन्दा 3 वर्ष अगाडि पनि त्यतिखेर चाहिँ बत्तीहरू चाहिँ कतिखेर जाने र कतिखेर आउने चाहिँ टुङ्गै नहुने भन्ने जस्तो केस थियो होइन। अनि त्यहाँ चाहिँ जुन हाम्रो जेनेरेटरहरू पुगेको थियो तिनीहरूलाई चाहिँ म्यानुअली अपरेट गर्नुपर्ने थियो क्या। जस्तै बत्ती गएपछि जेनेरेटर चाहिँ म्यानुअली नै चलाउनु पर्ने, मतलब अटोमेटिक त्यो आफै बन्द भएर आफै नहुने खालको थियो सिस्टम पुगेको थियो त्यहाँनिर। अनि मेरो काम चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यहाँको त्यो मेन्टेनेन्स गर्ने, अफिस हेर्ने कामहरू हुन्थ्यो। नयाँ नयाँ ऊहरू रजिस्टर पनि गर्ने, सबै काम आफैले गर्नुपर्ने जस्तो धेरै स्टाफ नहुने खालको थियो। त्यो अलिकति दुर्गम ठाउँमै थियो भनौँ न। त्यसपछि अब दिउँसो त मलाई अफिस जान आउन खासै समस्या भएन, उज्यालोमा जान आउन गरिन्थ्यो। त्यहाँ चाहिँ के हुन्थ्यो भने बत्ती कतिखेर जाने र बत्ती कतिखेर आउने भने टुङ्गै हुँदैन थियो क्या। दिउँसोको बेला त म अफिसमै हुन्थेँ, बत्ती जान्थ्यो, जेनेरेटर अपरेट गर्थेँ होइन, बत्ती आउँथ्यो निभाउँथ्यो, फेरि बत्तीबाट काम सुरु हुन्थ्यो। तर रातिको समयमा चाहिँ गयो भने चाहिँ अलिक समस्या हुने। अब राति 12-1 बजीसम्म जाँदा त मान्छे सुतिसक्यो भने खासै फरक नपर्ने होइन। तर त्यहाँ चाहिँ के भने 9 बजे 10 बजेसम्म जाँदाखेरि चाहिँ मान्छेहरूबाट कम्प्लेन पनि आउने, कम आएन नेट चलेन भन्ने फोन आउने कुरा आउने। अनि फेरि अब नयाँ नयाँ ठाउँमा त्यहाँ हामी मार्केट लिनलाई गइरहेको, नयाँ मार्केट बनाउन गइरहेको ठाउँमा चाहिँ कम्प्लेनहरू त धेरै आउन दिनु भएन होइन। राति 9 बजे बत्ती गयो भने 9 बजे नै अफिस कुद्नुपर्ने होइन, 10 बजी जान्छ 10 बजीसम्म कुद्नुपर्ने चाहिँ अवस्था थियो। अनि त्यसो अब एक दिन चाहिँ के भयो भन्दाखेरि लगभग राति 10 बज्न लागिसकेको थियो, 10 बज्न लागिसकेको थियो, त्यहाँ ठाउँमा बत्ती गयो। बत्ती गएपछि चाहिँ मैले के, म चाहिँ तल बस्तीमा आएर बस्थेँ होइन। हाम्रो जुन त्यो टावरको चाहिँ अलिकति डाँडामा थियो भनेपछि मलाई बस्तीबाट त्यो टावरसम्म पुग्नलाई चाहिँ लगभग बाइकमा चाहिँ यस्तै 10-15 मिनट लाग्थ्यो कि। टाढा त होइन तर अलिकति त्यो भन्छ नि अब हिमालको बाटो घुमर्केको ओर्केको, त्यसमाथि अफ रोड जानुपर्ने भएर अलिकति मलाई टाइमै लाग्थ्यो। अनि त्यसो भएर गइराख्दाखेरि 10 बजीतिर बत्ती गयो, फोन आउन सुरु भइ नै हाल्यो। अब त्यसमाथि म चाहिँ फेरि म पनि अब काठमाडौँ छोडेर जाँदाखेरि काठमाडौँमा मेरो भनौँ न एकजना साथीसँग गफ गर्थेँ त्यतिखेर। अब आफूलाई पनि इन्टरनेट त चाहिने नै हो, त्यसमाथि अरू पनि कम्प्लेन आइसक्दाखेरि चाहिँ होइन जानुपर्छ भनेर म 10 बजेतिर साँझतिर चाहिँ त्यहाँ 10 बजे राति चाहिँ अब जेनेरेटर चलाउनु पऱ्यो भनेर म अफिसबाट, मतलब म बसेको ठाउँबाट अफिस जानलाई निस्केँ। राति बाइकमा गएँ, त्यहाँ गएर जेनेरेटर चलाएँ। अनि अब बत्ती आएपछि छोडेर जाउँला भनेको बत्ती आउन त्यो दिन चाहिँ अलिकति ढिला गऱ्यो। त्यो दिन चाहिँ 1-1.5 घन्टासम्म हुँदासम्म पनि बत्ती आएन। म त्यही कुरेर बसेँ, जेनेरेटर चलाएर बसेँ। 2 घन्टा जस्तो पछि, 2 घन्टा 2.5 घन्टापछि चाहिँ बत्ती आयो। अनि बत्ती आएपछि चाहिँ म जेनेरेटर अफ गरेर चाहिँ लाइनबाटै चाहिँ त्यो चलाएर त्यहाँबाट निस्केर राति निस्केर हिँडेँ। अनि त्यो राति निस्केर जाँदाखेरि बाटोमा आइराख्दाखेरि चाहिँ म बाइकमा आइरहेको थिएँ। अनि हेडलाइटबाट अलिकति अगाडि चाहिँ के देखेँ भने मैले त्यहाँ चाहिँ 4जना सेतो लुगा लगाएको मान्छेहरू चाहिँ हिँडिरहेको देखेँ। टाढाबाट हेर्दा त खासै याद भएन त्यो को त्यो केटाकेटी के थियो भन्ने कुरा थाहा नै भएन। तर के चाहिँ देख्यो भने चारवटा आकृति चाहिँ त्यहाँ उभिरहेको छ, हिँडिरहेको छ र मैतिर आउँदैछ, म उतर जाँदैछु जस्तो हामी फेस टु फेस भइरहेको जस्तो अवस्था थियो क्या। अनि म देखेँ एकचोटि त डर पनि लाग्यो। अब हाम्रोतिर चाहिँ के हुन्थ्यो, हाम्रो गाउँतिर चाहिँ कता के सुनिन्थ्यो भन्दाखेरि बोक्सीहरू चाहिँ राति राति हुन्छ नि सिद्धि गर्नको लागि हिँड्छ अरे, पिपलको बोटमा जान्छ अरे, 12-1 बजेपछि हिँड्छ अरे भन्ने हुन्थ्यो नि त। अब त्यो बच्चा बेलामा त्यो कथा सुनिसकेका भएर, त्यो कथा सुनेको भएर चाहिँ मनमा चाहिँ अलिकति चिसो चाहिँ पस्यो क्या। यो पनि साँच्चीकै त्यस्तै केही हो कि, नकारात्मक शक्ति नै केही हो कि, बोक्सीहरू नै हो कि होइन, भूतप्रेत किचकण्डी 3-4 जना हिँडिरहेछन्। अब मैले किचकण्डी त 4 जना हिँड्यो भने सुनेको छैन अहिलेसम्म, किचकण्डीहरू त प्रायः एक्लै एक्लै नै हिँड्छन् भन्ने कथाहरू सुनिन्थ्यो होइन। 4 जना देखिरहेको छु मैले आकृति। अनि मैले यसो सोच्दाखेरि चाहिँ फर्स्ट मेरो थट चाहिँ के आयो भन्दाखेरि सायद त्यो अब हुन्छ नि बोक्सीहरू चाहिँ आइरहेको छ कि क्या हो, त्यसमाथि अब त्यो गाउँ एरिया। अनि म जाँदै गर्दा डर लागिरहेको थियो, तर अब रोकेर बसिने त्यो कुरा भएन। म मतलबै नगरी सरर गएँ, उनीहरू पनि आफ्नो बाटो लागे, म आफ्नो बाटो लागेँ। त्यतिखेरसम्म हुन्छ नि मनमा ढुकढुक भइरहेको थियो। जबसम्म म आफ्नो बस्ने ठाउँमा पुगिनँ, जबसम्म म बस्ती भएको ठाउँमा पुगिनँ, मन चाहिँ हुन्छ नि अलिकति चिसै भइरहेको थियो। त्यसपछि म पुगेँ, बस्तीमा पुगेँ।
त्यसपछि अब खानासाना खाइसकेको थियो पहिल्यै, भोक लाग्न थालिसकेको थियो फेरि दोहोऱ्याएर होइन। यसो अब फेरि कोठामा बसिसकेको मान्छे के हुने, खाना आफूलाई पकाउन पनि मन नलाग्ने, कहिले चाउचाउ खाएर सुत्दिने, कहिले के खाएर सुत्दिने, त्यस्तो अवस्था हुन्थ्यो। अब राति भोक लाग्यो, तर अब भोकै लाग्यो पनि होइन, सुत्नु त पऱ्यो भनेर म बत्ती सत्ती निभाएर सुतेँ। निन्द्रा लागिरहेको थिएन। एक त सधैँ अब सुत्ने टाइम भनेको 10-11 बजी सुतिसक्ने टाइममा चाहिँ निन्द्रा पनि मजाकै लाग्थ्यो होइन। तर त्यो टाइम कटिसकेपछि निदाउन पनि हतपत गाह्रो गाह्रो परिरहेको थियो मलाई होइन। यता फर्किने उता फर्किने भइरहेको थियो। त्यति बेला चाहिँ मलाई चाहिँ कता कता टाढा टाढा केही होइन, खुसफुस खुसफुस कोही बोलिरह जस्तो होइन, कोही कुरा गरेर जस्तो आवाज चाहिँ मेरो कानमा गुन्ज्यो क्या। अनि मैले यसो सोचेँ रातिको 12-1 बजी त को चाहिँ होइन सल्लाह गरेर को कुरा गरे होला र यतिखेर भने जस्तो लाग्यो मलाई। एकछिन त मैले इग्नोरै गरेँ हुन्छ नि, त्यो अब कोही होला गाउँमा कोही कुरा गरे होला भनेर इग्नोर गरेर सुत्न खोजेँ। तर म निदाउनै पाइरहेको छैन हुन्छ नि, निन्द्रै आइरहेको छैन आँखामा। अनि त्यो आवाज पनि अझ हुन्छ नि नजिक नजिक आएको जस्तो महसुस हुन थाल्यो क्या मलाई चाहिँ। अनि केही बेरपछि चाहिँ के भयो भन्दाखेरि त्यो आवाज चाहिँ मेरो झ्यालकै बाहिरबाट आइरहेको कि क्या हो जस्तो महसुस भयो क्या मलाई। अनि मैले यसो सोचेँ के रहेछ त यो कुरा गर्दै भन्दा म बसेको अलिकति एक घर पर चाहिँ बाटै थियो हाम्रो, त्यो जुन हिँड्ने बाटै हुन्छ, मान्छे कोही त्यो बाटो हिँड्दै आइरहेको रहेछ र कतै जाँदै रहेछ कि राति कोही बिरामी पऱ्यो वा कसैलाई केही अप्ठ्यारो भएर जाँदै रहेछ कि भनेर मैले यसो हेर्ने विचार गरेँ। झ्याल खोलेर हेरेँ, त्यसपछि झ्याल खोलेर हेरेँ केही पनि देखिनँ, तर मैले आवाज चाहिँ सुनिरहेको छु क्या, त्यो आवाज चाहिँ सुनिरहेको छु त्यही बाटो गएको होइन, तर मान्छेहरू चाहिँ केही पनि देखिनँ। अनि त्यसपछि एकैछिनमा चाहिँ त्यो बन्द पनि भयो। फेरि एक म अब नसुतिसकेपछि त्यतिखेरसम्म भनेको मैले इग्नोर गर्दा गर्दा 2-3 जस्तो बजिसकेको अवस्था थियो होइन। त्यतिखेरपछि एकछिनपछि त्यो आवाज आउनु पनि छोड्यो। अनि मैले कोही होला अब राति मैले देखिनँ होला होइन, मैले मेरै आँखा अगाडि हुनुपर्छ भने चाहिँ कोही गयो होला भन्ने म त्यतिखेर सुतेँ। त्यतिखेर म बिहान मात्रै निदाएँ, 4 बजे 5 बजीतिर निदाएँ होइन। अनि राति फेरि मलाई फोन चाहिँ 10-11 बजे फोनै आयो, के आयो भन्दाखेरि बत्ती गएछ, फेरि नेट चलेन भनेरै फोन आयो। त्यसपछि फेरि म त्यो उठेर हुन्छ नि आफ्नो हुन्छ नि निन्द्रै पुरा नगरिकन चाहिँ म हतार हतार त्यहाँ टावरमा गएर फेरि त्यो कामहरू गरेँ, जेनेरेटर चलाएँ। त्यो दिन मैले यसो सोचेँ क्या होइन, मैले हिजो राति यो बाटो मतलब म जानुपर्ने त जङ्गलको बाटो छ होइन, घरहरू बस्तीहरू कम छ त्यो ठाउँमा होइन, घर पनि अब त्यहाँतिर चाहिँ कस्तो हुने भने एउटा पहाडको थुम्कामा एउटा घर होइन, अलिक पर अर्को घर, मतलब त्यो 3-4 जना त्यो पाराले त्यो हुन्छ नि ग्रुपै बनाएर हिँड्न मिल्ने जस्तो बाटो पनि थिएन त्यो, को रहेछ राति भने जस्तो लाग्यो। फेरि म त्यहाँ नयाँ नयाँ मान्छे भर्खर भर्खरै गएको थिएँ, मलाई त्यहाँको बारेमा केही थाहा हुने नि भएन, केही होला भयो होला भन्ने सोचेँ। त्यो दिन मैले इग्नोरै गरिदिएँ। अनि त्यसपछि म आएँ, त्यहाँ जेनेरेटर चलाएँ, बत्ती आएपछि म फेरि आएँ खाना खानलाई फर्केँ। अनि खाना खाएर फर्किँदाखेरि चाहिँ मैले त्यहाँ गाउँकै मान्छेहरूसँग यसो कुरा गरेको थिएँ क्या। यसो कुरा गर्दाखेरि के छ यहाँतिर, म चाहिँ हिजो यस्तो यस्तो भएको थियो, म त त्यहाँको मान्छे 3-4 जना हिँडिरहेको देखेँ नि राति भनेर सोधेँ क्या होइन। अनि मलाई थाहा छैन त्यस्तो हाम्रोतिर भूतसुतको कुनै अहिलेसम्म घटना घटेको छैन, हामीले सुनेको छैन, अब तिमीले केही देख्यो होला, अब राति कोही होला पनि होइन, पारी गाउँका वारी गाउँका बिरामी हुँदा कोही हिँडे पनि होला, खासै त्यस्तो कथा चाहिँ छैन हाम्रोमा, त्यो घटनाहरू चाहिँ सुन्ने छैन आजसम्म, तिमीले मात्र सुनेछौ भन्ने जस्तो कुरा भयो। अनि यसलाई ठिकै छ भने मैले इग्नोर गरेँ। त्यसपछि 1-2 दिन फेरि बित्यो, मलाई 1-2 दिनसम्म मलाई त्यो राति जानुपर्ने चाहिँ काम परिरहेको थिएन होइन। त्यसपछि एक दिन फेरि के भयो, म 11 जस्तो बज्न लागिसकेको थियो, मलाई एकजनाको बत्ती गयो। म त अब यतिखेर त सबै सुतिसक्यो होला, फोन आउँदैन होला भन्ने सोचिरहेको थिएँ, तर एकजनाको चाहिँ कन्टिन्युस फोन आएर नेट चलाइदिनु पऱ्यो, नेट चलाइदिनु पऱ्यो भन्नुभयो क्या। त्यहीँतिरको हुनुहुँदो रहेछ, हाम्रो त्यही नजिकै त्यताको हुनुहुँदो रहेछ र उहाँले चाहिँ फोर्स गर्नुभयो क्या, मेरो एकदम इम्पोर्टेन्ट काम छ होइन, चलाइदिनु न जसरी भए पनि भने। अब अरू त सुतिसक्यो होला, एकजनाको लागि के जानु र भन्ने जस्तो पनि लाग्यो मलाई। तर उहाँले चाहिँ कन्टिन्युसली हुन्छ नि कल गरिराख्ने र चलाइदिनु चलाइदिनु भनिराख्दाखेरि त ल ठिकै छ भनेर म चाहिँ राति 11 बजे भए पनि अब जान्छु भनेर फेरि चाहिँ म हाम्रो त्यो टावर भएको ठाउँमा जानलाई चाहिँ तयार भएँ। त्यसपछि बाइक स्टार्ट गरेर गएँ, त्यहाँ गएँ, म जान पाएको छैन, एकैछिनमा बत्ती पनि आइहाल्यो क्या। म त्यहाँ पुग्ने 10-15 मिनट लाग्यो, एकैछिनमा बत्ती आइ पनि हाल्यो। अनि म फेरि के सोचेँ भने म फेरि फर्किहालौँ होला, बत्ती फेरि गइहाल्ला, एकछिन चाहिँ बसिदिन्छु, 10-15 मिनट यहीँ बसिदिन्छु, आधा घन्टा जस्तो यहीँ बस्छु अनि मात्र फर्किनु पर्ला भनेर म गएँ। त्यसपछि त्यहाँ कुरेर बसेँ एकछिन, म त्यहाँ कुरेर बसेँ, बत्ती गएन। त्यसपछि लगभग 12:30 जस्तो भइसकेको थियो। त्यसपछि मैले अब त भयो होला, अब त फर्किनुपर्छ, रातैभरि यहाँ बसेर त हुँदैन, निन्द्रा पनि बिग्रिन्छ होइन भनेर म र त्यो 12:30 12:45 बजीतिर चाहिँ त्यहाँबाट फर्केर हिँडेँ। जब म फर्केर आउँदैछु तर मेरो मनमा के खेलिरहेको थियो भने जुन मैले त्यो पहिला घटना देखाएको थिएँ, त्यो 4जना हिँडिरहेको देखाएको थिएँ होइन, मैले फेरि देख्छु कि होइन, त्यो एउटा कोइन्सिडेन्स मात्र थियो कि त्यो रेगुलर हुने हो कि यहाँ त हुन्छ नि साँच्चीकै तर्साएकै थियो कि मलाई भन्ने मनमा चाहिँ मेरो कुरा चाहिँ खेलिरहेको थियो क्या होइन। अनि म त्यसपछि फर्किँदै थिएँ, फर्किँदै थिएँ, बाटोमा आएर अलिकति त्यही ठाउँनिर पुगिसकेपछि फेरि मैले बाइकको लाइटले अगाडि फेरि चाहिँ त्यो तिनवटा आकृति फेरि त्यतातिर आइरहेको देखिरहेको छु क्या। त्यतिखेर तिनवटा आकृति नजिकै आइरहेको थियो। त्यसपछि मेरो मन फेरि चिसो हुन थाल्यो क्या। एकचोटि त होला ल कोइन्सिडेन्स थियो भनौँ, इग्नोर गरौँ, तर मैले दोहोऱ्याएर पनि फेरि यो देखिरहेको छु होइन, राति राति त साँच्ची नै यहाँ केले तर्साउँथ्यो कि क्या हो, केले तर्साउँछ कि भन्ने मेरो मनमा भयो। मेरो मनमा ढ्याङ्ग्रै ठोकिसक्यो क्या अब चाहिँ होइन। दिनदिनै त्यो हुन्छ नि त, म राति जतिखेर गएँ त्यतिखेर देखिने भन्ने त मलाई एकदमै डर लागिसकेको थियो। तैपनि अब म त्यहाँ रोकिने कुरा त भएन, झन् उनीहरू आफैतिर आइरहेछ, जति सक्दो चाँडो म त्यसलाई कट्छु भनेर म अलिकति बाइक अलिकति हुर्क्याएर अलिकति अगाडि गएँ। उनीहरूलाई कटिसकेपछि एउटा रिलिफ हुन्छ नि, एउटा हुन्छ नि अलिकति भन्दा शान्त भएर मैले यसो मिरर लाइटमा हेरेँ आफ्नो बाइकको मिरर लाइटमा, तर उनीहरूलाई कटेर अलिकति अगाडि पुग्ने बित्तिकै त्यो मिरर लाइटमा हेर्दा मैले केही पनि देखिनँ क्या। मैले त्यो तिन चारजनाको आकृति देखाएको थिएँ, तिनजनाको, तर तिनैजनाको आकृति त्यहाँ मान्छे फर्केर हेर्दा छैन, मिरर लाइटमा नि हेर्छु छैन, फर्केर हेर्दा पनि छैन। त्यतिखेर मेरो मनले ढ्याङ्ग्रो ठोकिसकेको थियो, भर्खरै आँखै अगाडि देखेको मान्छे भर्खरै कता हरायो त, यहाँ त फेरि नजिकै घरहरू पनि छैन, कतै घरहरूतिर जान भन्नलाई, जङ्गलको बिचमा जानलाई त त्यो साधारण मान्छे त रातको 12-1 बजे जङ्गल जङ्गल त हिँड्दैन होइन। त्यसपछि म हतार हतार आफ्नो बाइक स्टार्ट गरेर त्यहाँबाट जति सक्दो हुन्छ भाग्न पऱ्यो, जति सक्दो हुन्छ चाँडै जानु पऱ्यो भन्ने सोचेर बाइक स्टार्ट गर्न थालेँ। त्यतिखेर मेरो बाइक स्टार्टै भएन। मैले सेल्फ स्टार्ट गरेँ दुई तिनचोटि, स्टार्ट भएन, किक पनि हान्न थालेँ तर बाइक स्टार्ट भएन। जति जति टाइम लागिरहेछ बाइक स्टार्ट हुनलाई मेरो मुटु त्यति नै छिटो छिटो ढकढक गरिरहेछ क्या। म त्यहाँ जति सक्दो चाँडो म त्यो ठाउँबाट भागेर जाउँ, त्यहाँबाट निस्कौँ भन्ने चाहन्थेँ, तर बाइकै स्टार्ट भएन। म त्यसपछि बाइक ओर्लेर धकेलेर होइन, ढकालेर स्टार्ट गर्छु भनेर अलिकति ओह्रालोसम्म पुगेर धकालेर राति अँध्यारोमा केही देखाए पनि छैन, त्यतिकै भयो नि स्टार्ट गरेँ र त्यहाँबाट छिटो छिटो घर आएँ, आफू बस्ने ठाउँसम्म आइपुगेँ। त्यहाँ दुईचोटि त्यो घटना मसँग घटिसकेपछि चाहिँ मलाई पक्कै त्यहाँ केही चाहिँ छ त्यहाँ रहस्य भन्ने चाहिँ त्यहाँ मलाई लाग्यो क्या होइन। त्यसपछि म भोलिपल्टसम्म मलाई त्यो रात त झन् निन्द्रै लागेन, त्यो रात निन्द्रै लागेन। भोलिपल्ट म बिहान चिया खान पसल, गाउँकै लोकल पसलमा गएर मैले फेरि त्यो दाइसँग कुरा गरेँ क्या। मलाई अस्ति पनि यस्तो भएको थियो होइन, म हिजो पनि राति यसरी गएको थिएँ, मसँग यो यो घटना घट्यो, मैले त त्यहाँ तिनजना देखाएको थिएँ, मेरै आँखा अगाडिबाट गएको हो, तिनजना तिनवटा हुन्छ नि सेतो लुगा लगाएको आकृति, तर मेरो लाइटमा हेर्छु त्यहाँ पनि छैन, ओर्लेरै हेर्दाखेरि पनि त्यो मान्छेहरूलाई त देखिनँ, ठाउँको ठाउँ बिलाउनु त कसरी हुन्छ त्यस्तो भन्ने मैले सोधेँ क्या। त्यसपछि त्यो गाउँको दाइले के भन्नुभयो भने मैले त पहिला पनि भने हो होइन, हाम्रोतिर यस्तो भूतको कुनै पनि घटना हामीले त अहिलेसम्म सुनेकै छैनौँ होइन। दुईचोटि अब हामी राति नहिँडेर नि होला या त हिँडेकाहरूले पनि देखेनन् होला, तिमीले दुईचोटि नै हिँड्यौ भने कहिले तिनजना देख्यो भन्छौ, कहिले चारजना देख्यो भन्छौ, अब त्यस्तो घटना त केही छैन हाम्रो। तर अब एउटा के चाहिँ त्यहाँ घटना चाहिँ के घटेको थियो अरे, केही महिना 6-7 महिना अगाडि घटना चाहिँ एउटा के घट्या रहेछ भन्दाखेरि त्यो डाँडाको छेउमा एउटा टुप्पोमा एउटा घर रहेछ, त्यहाँ चाहिँ दुईजना मात्रै बुढाबुढी, मतलब बुढाबुढी भन्ने मतलब कपाल भनौँ न, भर्खर भर्खरका अब 28-30 वर्षका दुईटा बुढाबुढीहरू चाहिँ त्यहाँ बस्ने रहेछन् जोडी होइन। उनीहरू बस्दाखेरि चाहिँ बुढा चाहिँ एकदमै बिरामी रहेछ क्या उसको होइन, बिरामी रहेछ। तर अब कतिखेर उसलाई प्यानिक एट्याक आउने, कतिखेर गाह्रो हुने होइन, त्यो रोगले कतिखेर च्यापेर हस्पिटल पुऱ्याउनु पर्ने होइन, फेरि ल्यायो अनि कतिखेर रोगले च्याप्ने र कतिखेर हस्पिटल पुऱ्याउनु पर्ने नै ठेगानै नहुने रहेछ क्या। अनि त्यो भइसक्दाखेरि चाहिँ डाँडाको ठाउँबाट त्यो हस्पिटलसम्म लग्नलाई मान्छे बोलाउनु पऱ्यो तल बस्तीबाट होइन, मान्छे त्यहाँ जाऊ, त्यसपछि त्यो अब बाटो पनि नभएको त्यहाँ त्यो स्ट्रेचरमा बोकेर हस्पिटलसम्म ल्याऊ, अनि त्यो हस्पिटलमा पुऱ्याउ गर्दा चाहिँ एकदमै गाह्रो रहेछ क्या त्यो ठाउँमा चाहिँ, गाडीसाडी त्यो त्यसो रेगुलर नभएको हिसाबले होइन। कसैलाई गाह्रो भयो भने डाँडाबाट चिच्यायो, गाउँले तलबाट माथि गयो घरसम्म, घरबाट अनि स्ट्रेचरमा हाल्यो हस्पिटल पुऱ्याउ होइन, हस्पिटल पुऱ्याएर ल्याऊ गर्दा चाहिँ एकदमै गाह्रो हुने रहेछ। अनि उनीहरूलाई चाहिँ के लाग्दो रहेछ भन्दा त्यो ठाउँमा बाटो साटो पनि छैन, गाडी साडी पनि नपुगे हिसाबले चाहिँ उसले के भन्थ्यो भन्दाखेरि एक त अब मान्छेहरू पनि कम छन् गाउँमा, प्रायः चाहिँ 2-3 वर्ष अगाडि भने अहिलेको ट्रेन्ड भने सबैजना विदेश गइसके विदेशिसके हुने होइन, गाउँमा जो हुने त्यो चाहिँ भर्खरका या त बच्चाहरू या त बुढाबुढीहरू नै हुने, मतलब त्यो यङ मान्छेहरू पनि जवानहरू पनि नहुने, त्यसले गर्दाखेरि त्यो एकदम बिरामी ल्याउन पुऱ्याउन पनि एकदमै समस्या हुने रहेछ क्या। अनि एक दिन चाहिँ त्यो एकदम प्यानिक भएछ, उसको बुढालाई चाहिँ एकदमै गाह्रो भएछ, गाह्रो भएर छटपटेर उसले गाउँमा मान्छे बोलाउन थाल्यो, कराउन थाल्यो, अनि त्यो बस्तीबाट मान्छे त्यो घरसम्म पुगेर ल्याउने बेलासम्म चाहिँ उसको चाहिँ बाटोमै डेथ भएछ क्या उसको बुढाको। अनि त्यो डेथ भइसकेपछि चाहिँ त्यो के उसलाई चाहिँ एकदमै हुन्छ नि त्यो उसको बुढीलाई चाहिँ जो बित्नुभयो उहाँ त बितेर गइहाल्नुभयो, उहाँको बुढीलाई चाहिँ एकदमै छटपटी त्यसपछि हुन्छ नि एक्लै बस्नुपर्ने डाँडामा उहाँ चाहिँ हुन्छ नि अब पागल जस्तै बौलाउँ जस्तै हुनुभएछ क्या होइन, कोही पनि भएन, मेरो कोही पनि भएन, म एक्लै भएँ, मसँग कोही साथी भइदिएको भए चाहिँ मैले बचाउँथेँ होला, लान्थेँ होला, म कोही भएन भने त्यो हुन्छ नि उहाँलाई चाहिँ त्यो रिकरिङ त्यो दोहोऱ्याइ दोहोऱ्याइ त्यही मात्रै भनिराख्ने, त्यो भट्याइराख्ने बौलाएको जस्तै हुनुभएछ क्या उहाँ चाहिँ होइन। अनि केही समयपछि 2-3 महिनापछि उहाँ पनि बित्नु भएछ क्या, आफ्नो घरमै उहाँ चाहिँ बितेको अवस्थामा भेटाएछन् गाउँलेहरूले।
यो एउटा घटना चाहिँ अलिकति हुन्छ नि यसो शङ्का लाग्ने पर्ने, तर्साउँथ्यो भने त्यो घरको छेउछाउ चाहिँ नजानु तर्साउँछ भन्छन् होइन, तर तिमी त बाटोमा त त्यसरी तर्साउन नपर्ने हो, त्यो बाटोमा त अब थाहा छैन, अब यस्तो त्यो बाहेक अरू घटना त हाम्रोतिर घट्या पनि छैन भनेर भन्नुभएछ उहाँले। त्यसपछि उहाँको कुरा सुनिसकेपछि मलाई के लाग्यो भन्दाखेरि अब सायद त्यो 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 जुन इन्सिडेन्ट भयो त्यो गाउँमा, त्यो घरमा त्यति टाढा त होइन होला, त्यो घरतिर त म गएको पनि छैन, ऊ त केही डिस्टर्ब गर्दा पनि छैन, म त आफ्नो बसेको ठाउँ र आफ्नो त्यो हुन्छ नि टावरमा अफिससम्म मात्रै जाने आउने गर्ने हो होइन। तर पनि अब त्यति सुनिसक्दा फेरि जान आउनु त पऱ्यो, मेरो त ड्युटी नै त्यही थियो। म जतिचोटि अफिस जान भनेर त्यो बाटो हिँड्थेँ नि, जो जङ्गलको त्यो बाटोमा पुग्थेँ, मैले त्यो देखेको त्यो घटनाहरू देखेको ठाउँमा पुग्थेँ, मेरो मन चाहिँ एकदमै चिसो भएर आउँथ्यो के हुन्छ नि। त्यहाँबाट चाहिँ मलाई कति जति सक्दो चाँडो चाहिँ म त्यो ठाउँमा पुगेपछि चाहिँ बाइक अलि बटारेर अलि स्पिड गरेर त्यो ठाउँ चाहिँ कटिहालौँ भने जस्तो लाग्थ्यो क्या मलाई सधैँ। म त्यो ठाउँमा चाहिँ पुगेपछि हुन्छ नि एकदमै डर लाग्ने हुन्छ नि, त्यो ठाउँमा पुगेपछि चाहिँ म एकदम आत्तिन्थेँ क्या। अनि म त्यो ठाउँमा चाहिँ सकेसम्म छिटो कटोस् भनेर बाइकै बरु अलिकति स्पिड कुदाएर त्यहाँबाट कट्थेँ। अनि मलाई चाहिँ के पनि प्रे गरिरहेको थिएँ भने, प्रार्थना के गरिरहेको थिएँ भन्दाखेरि अबदेखि मलाई राति चाहिँ त्यो ठाउँ बाटो हिँड्न नपरोस् है होइन, किनकि म दुईचोटि त्यो ठाउँ बाटो राति हिँडेँ र दुईचोटि नै मसँग जुन घटना घट्यो मेरो लागि त त्यो एकदम हुन्छ नि नघटेका अहिलेसम्म सुनेका त कता थिए, भूतका कथाहरू त धेरै सुन्या थिएँ, तर आफूमाथि त कुनै पनि घटना घटेको छैन। तर त्यो दुईवटा घटनाले चाहिँ हुन्छ नि मलाई मेन्टल्ली पनि अलिकति हुन्छ नि सतर्क बनाइसकेको थियो क्या, हुन्छ नि त्यहाँ फेरि केही भइहाल्ला कि भने जस्तो। अनि एक दिन के भइरहेको थियो, म आफ्नो काठमाडौँको साथीसँग गफ गरिरहेको थिएँ। अनि हाम्रो चाहिँ अब अलिकति लङ डिस्टेन्स रिलेसनसिप भएको कारणले पनि के के कुरामा अब हाम्रो अलिकति मनमुटाव चलिरहेको थियो होइन। नेटमै कुरा गरिरहेको थिएँ, त्यो ठाउँमा फोन टावरहरू खासै आउँदैन थियो होइन। अनि त्यो नेटमा कुरा गर्दै थिएँ, लगभग 11:30 जस्तो भएको थियो, त्यो ठाउँमा फेरि बत्ती गयो क्या। यतिखेर मलाई कसैको पनि प्रेसर त थिएन, कसैले जाऊ गर नेट चलाइदेऊ जेनेरेटर चलाइदेऊ त भनेको थिएन, तर म आफैलाई पनि मेरो साथीसँग कुरा गर्नु थियो क्या। म जसरी भए पनि त्यहाँ जानुपर्छ भनेर म त्यो इन्सिडेन्ट सबै बिर्सिएर भए पनि उसँग कुरा गर्नुपर्छ भनेर मात्रै बाइक स्टार्ट गरेर म त्यो बाटो राति त्यहाँ गएँ। जाँदाखेरि त घरबाट हिँडुन्जेलसम्म त खासै केही महसुस भएको थिएन। जब त्यो ठाउँमा पुगेँ नि म, त्यतिखेर मैले ओहो यार मैले कतै गल्ती त गरिनँ यति राति हुन्छ नि, यो सुनसान ठाउँ यो आत्तिएँ, त्यहाँ फेरि म आत्तिन थालेँ क्या। तर जसो तसो मैले बाइक कुदाएर म आफ्नो टावर भएको ठाउँसम्म पुगेँ। त्यहाँ गएँ, जेनेरेटर चलाएँ अनि एकछिन कुरै गरेँ। मेरो त्यहीँ नै भनाभन परिरहेको थियो, फोनमा कुरा भइरहेको थियो, अलिकति हाम्रो मिसअन्डरस्ट्यान्डिङ चलिरहेको थियो। अनि हाम्रो त्यहाँ भनाभन कुराकानी भयो। त्यसपछि मलाई रिस उठेर मैले बन्द गरेर अब फर्किनुपर्छ भनेर म त्यहाँबाट आफू बस्ने ठाउँसम्म फर्किन खोजेँ। अब फर्किन खोज्दाखेरि चाहिँ मलाई अब चाहिँ झन् डर लाग्न थाल्यो क्या। जाने बेलासम्म त एउटा हुन्छ नि कुरा गर्नुपर्छ भन्ने जोस थियो होला उसँग होइन, कुरा गर्नु पर्ला भन्ने एउटा इनर्जी थियो होला। फर्केर आउँदा त त्यो सबै सकिसकेको थियो। अब मलाई त्यही बाटो जानुपर्ने छ भनेपछि चाहिँ म झन् प्यानिक हुन थालेँ क्या। अनि त्यसपछि म त्यो बाइक स्टार्ट गरेँ, जानु त परिहाल्यो, त्यहीँ बस्ने कुरा त भएन भनेर त्यहाँबाट फर्केर आउन थालेँ। फर्केर आउँदा जब त्यो बाटोमा आइपुगेँ, मैले त्यो दिन चाहिँ खासै देखिनँ, त्यो मैले सधैँ जहाँ देख्थेँ त्यहाँनिर चाहिँ त्यो देखिनँ क्या त्यो कुरालाई। तर आइरहँदा छैन कि क्या हो होइन, मेरो यो भ्रमै रहेछ कि मैले होइन त्यो साँच्ची के होइन होला, कोइन्सिडेन्स चाहिँ थियो होला भनेर आउँदा अलिकति अगाडि आउँदा मैले त्यही कुरा देखेँ, तर त्योभन्दा अलिक पर देखेँ क्या टर्निङमा। म त्यो देखिसकेपछि म एउटा रिलिफ फिल गरेर गइसक्दाखेरि चाहिँ त्यो देखेपछि म झन् आत्तिएँ, आत्तिएर मेरो बाइक डिसब्यालेन्स भएर म त्यहाँनिर लडेँ। त्यसपछि जब म आत्तिएर लडेँ अनि म आत्तिँदै आफ्नो बाइक उठाउन खोजिरहेको थिएँ। बाइक लडिसकेपछि बाइकको हेडलाइट पनि बन्द भयो अनि अँध्यारोमा मैले अगाडि केही पनि देखिनँ। तर अगाडिको त्यो चारवटा आकृतिहरू मतिर आइरहेको हो जस्तो पनि लाग्थ्यो, होइन जस्तो पनि लाग्थ्यो। म आत्तिएर मेरो बाइक उठाइराख्दाखेरि चाहिँ मैले त्यो ध्यानै दिन सकिरहेको थिइनँ, हो कि होइन भन्ने कुरामा म एकदम कन्फ्युज भइरहेको थिएँ। त्यत्तिकैमा मेरो पछाडिबाट एउटा आवाज आयो क्या, के म तपाईँलाई मद्दत गरिदिउँ, यहाँ त मद्दत गर्ने पनि कोही छैन। त्यो आवाज सुनिसकेपछि चाहिँ मलाई एकदमै चिसो पस्यो के मनमा। मैले अचानक अब त्यो फर्केर हेर्न पनि सकिनँ, पछाडि त्यो जङ्गलको बिचमा को आयो होइन, कसले मलाई आवाज दिइरहेछ। त्यसपछि मैले आँट गरेर फर्केर हेरेँ, एउटा सेतो लुगा लगाएको एउटा केटी मैले त्यहाँ उभिरहेको देखेँ। ऊ मलाई नै हेरिरहेको थियो, मैले उसकोबाट आँखै हटाउन सकिनँ त्यतिखेर। म अब त्यो के गर्ने के भन्ने एकदम सोचमा परिरहेको थिएँ, मेरो मुखबाट आवाज पनि निस्किरहेको थिएन र मैले के गर्ने भन्ने पनि मैले डिसिजन लिन सकिरहेको थिएन के। म त्यसरी सोचिरहेको बेला त्यत्तिकैमा मलाई पछाडिबाट फेरि अर्को आवाज आयो क्या, के म तपाईँलाई मद्दत गरौँ, यहाँ त मद्दत गर्ने पनि कोही छैन। मैले फेरि त्यही आवाज सुनेर म झन् आत्तिएँ के। मैले पछाडि हेर्छु, त्यही मान्छेलाई मैले पछाडि पनि देखिरहेको छु। म त्यसपछि मेरो त सातो नै गइहाल्यो, एउटै अनुहार एउटै रूप, एउटै कपडा, एउटै मान्छे दुईजना कसरी देखिरहेको छु मैले, होइन। त्यसपछि चाहिँ त्यो आवाज मेरो वरिपरि नै घुम्न थाल्यो क्या, के म तपाईँको मद्दत गरौँ, यहाँ त मद्दत गर्ने पनि कोही छैन। त्यसपछि त म एकदमै मेरो साथै गयो, म त्यहाँ केही सोच्नै सकिनँ। म हरेक आवाजबाट भाग्न चाहन्थेँ। मेरो वरिपरि जतिहरू आवाज गुन्जिरहेका त्यही आवाज, त्यही मान्छे। मैले एकजना, दुईजना, तिनजना, चारजना मात्रै होइन, म जता जता भाग्न खोजिरहेको थिएँ त्यहीँ अगाडि त्यही मान्छे उभिरहेको पाउँथेँ, त्यही मान्छेले त्यही आवाज निकालिरहेको थियो, त्यही भनिरहेको थियो कि के म तपाईँको मद्दत गरिदिउँ, यहाँ त मद्दत गर्ने पनि कोही छैन। म यो सुनिसकेपछि केही होसै भएन, म दौडेँ, भिर पाखा जङ्गल, मैले कहाँबाट कसरी भागेँ मलाई केही थाहा छैन। म जसरी हुन्छ म आफ्नो बस्ने ठाउँसम्म पुग्न चाहन्थेँ र म राति त्यहाँ पुगेँ। त्यहाँ पुगेर मैले भित्रै सिधै गएर मैले बस्ने ठाउँमा एउटा सानो मन्दिर राखेको थिएँ, त्यहाँ धुपहरू बाल्ने गर्थेँ। म त्यहाँ सिधै त्यहाँ गएर आफूलाई ढोगेँ, धुपसुप बालेँ। मैले त्यतिखेर त्यहाँ धुप चलाउन थालेँ, आगो बालेर राख्न खोजेँ क्या। म मेरो वरिपरि मेरो हुन्छ नि त्यो कुनै पनि नकारात्मक शक्ति मेरो वरिपरि नआओस् भन्ने चाहन्थेँ क्या। त्यो रात त म निदाउनै सकिनँ। निदाउन सकिनको त कुरै छोड्न, म त्यहाँ कसरी पुगेँ, मेरो हातमा चोटहरू लागे, लडेको र त्यो दिन मलाई केही पनि थाहा भएन। म रातभरि त्यही मन्दिर आफूले बनाएको मन्दिरको मुनि बसिराखेँ बसिराखेँ, जबसम्म उज्यालो नहुन्जेलसम्म मलाई त्यहाँबाट एकदम हलचल गर्ने पनि आँटै आएन। त्यसपछि भोलि बिहान उज्यालो भयो, बिस्तारै मैले आफ्नो चाहिँ कन्सियसनेस पाउँदै गएँ, म बिस्तारै आफू होसमा आउँदै गएँ क्या। मेरो हातहरूमा कोतारिएको रहेछ, जङ्गलबाट जब म भाग्दै आउँदाखेरि हातहरूमा कोतारिएको घाउ रगतहरू आइरहेको रहेछ, मेरो लुगा च्यातिएको रहेछ, मलाई केही मतलब भएन। मेरो बाइक पनि त्यही नै थियो, मेरो आफ्नो बाइकको पनि केही मतलब भएन। जब होस आएर म बाहिर निस्केँ, अब सबैभन्दा पहिला कसलाई भन्ने त त्यही चिया पसलेको दाइको भाटा गएँ क्या म। मैले त्यहाँ गएर त्यो चिया पसलेको दाइलाई सोधेँ, दाइ हिजो राति त मसँग यस्तो यस्तो घटना घट्यो नि। म त दाइ सुनेर त्यो दाइ झन् अचम्ममा पर्नुभयो। अब दाइले नपत्याउँ भन्नलाई पनि म जुन अवस्थामा थिएँ म आफूले चेन्ज पनि गरेको थिइनँ, मेरो हातहरू काटिरहेको थियो होइन, कोतारेर रगतहरू आइरहेको थियो, लुगा च्यातिरहेको थियो। मैले दाइलाई पनि भनेको थिएँ मेरो मोटरसाइकल पनि अहिलेसम्म त्यहीँ छ दाइ, मलाई त जान पनि डर लागिरहेछ भनेर। त्यसपछि दाइले अरू एक दुईजना गाउँको मान्छेहरूलाई पनि बोलाउनु भयो र हिजो यस्तो भयो भन्छ भाइले, जाउँ न त त्यो ठाउँमा, त्यहाँ उसको मोटरसाइकल पनि छ अरे, के रहेछ एकचोटि बुझौँ। अनि त्यसपछि हामी 4-5 जना मिलेर त्यो ठाउँमा गयौँ। बाइक त्यहीँ थियो, त्यहीँ लडिरहेको थियो, त्यहाँ वरपर त्यस्तो केही पनि देखेन हुन्छ नि, कुनै पनि केही पनि भेटेन, कुनै पनि कुरा भेटेन। अब मान्छे त्यो को बोलिरहेको थियो केही पनि थाहा भएन होइन। त्यसपछि हामी त्यहाँबाट बाइक स्टार्ट गरेर आयौँ, बाइक स्टार्ट गऱ्यौँ, त्यसपछि तल आयौँ। अनि मैले के सोचेँ भने दाइ तपाईँले भन्नुहुन्थ्यो नि पहिला त्यो एकजना त्यो गाउँको त्यो डाँडाको टुप्पोमा बसेको दुईजना बुढाबुढीको जोडी भन्नुहुन्थ्यो नि, त्यो बुढी यो बाउलाई त्यो भनेरै कुरा त्यो डाँडाको त्यो बुढाबुढीको कुरा गर्नुहुन्थ्यो नि, जो चाहिँ 6-7 महिना अगाडि बिते, उसको बुढीले भन्थ्यो नि यहाँ म मद्दत गरिदिउँ, मद्दत गर्ने पनि कोही छैन भनेर होइन। त्यो मान्छे चाहिँ कस्तो थियो दाइ, मलाई त्यो जान्न इच्छा भयो क्या, किनकि म त्यतिखेर सोचिरहेको थिएँ, मलाई त्यो दाइले भनेको कुरा र त्यो हिजो मैले सुनेको कुरा चाहिँ मेरो दिमागमै घुमिरहेको थियो क्या। त्यो दाइले पनि भन्नुहुन्थ्यो त्यो केटी चाहिँ यसरी बौलाउँदै बोल्दै हिँडिरहेको थियो है, यहाँ मद्दत गरिदिने पनि कोही छैन भनेर होइन। त्यसपछि जब मैले त्यही कुरा आफूलाई सुनेँ, मेरो कानमा त्यही कुरा गुन्जिरहेको थियो। त्यसपछि उहाँ एकजना दाइले फोटो झिक्नु भयो क्या, त्यतिखेरको 3 वर्ष अगाडि फेसबुक अनेक कुरा सबैतिर भइ नै हाल्छ। त्यसपछि फेसबुक खोलेर त्यो छेउको दाइले त्यो मलाई फोटो देखाउनु भयो यो मान्छेको, त्यो मान्छे त यस्तो थियो भाइ फलानु हो त। त्यो फोटो देखिसकेपछि त झन् मेरो होसै उड्यो। मैले जो मान्छेलाई राति देखाएको थिएँ, जो मान्छे मेरो वरिपरि जसले मलाई मद्दत गरौँ त भन्ने आवाज दिइरहेको थियो, त्यो त्यही मान्छे थियो क्या, त्यो त्यही केटी थिए। 6 महिना अगाडि बितिसकेको मान्छे मेरै वरिपरि कसरी घुमिरहेछ। अब त मलाई म ढुक्कै भएँ, म स्योरै भएँ होइन, मलाई तर्साएकै थियो र त्यही केटीको भूतले नै तर्साएछ, म त्यही केटीको भूतले मेरो पिछा लागेछ। किन त्यो आइरहेछ, किन राति राति मैले मात्र देख्छु, सारा गाउँलेहरूलाई किन थाहा छैन अहिलेसम्म भन्ने कुरा मैले बुझ्नै सकिनँ क्या। त्यसपछि मैले भने दाइहरूलाई यही मान्छे हो दाइ, यही केटी हो होइन। मैले विगत 2-3 म आएदेखिको 2-3 दिनमा यस्तो यस्तो घटना भयो भनेको थिएँ नि, त्यतिखेर नि यस्तै घटना थियो, सेतो लुगा लगाएको मान्छे यस्तो मान्छे थियो। तर हिजो चाहिँ मैले आम्ने सामनेबाट उसको आवाजै सुनेँ, उसको मुखै देखेँ क्या, यो पक्कै यही मान्छे हो, म एकदम ढुक्क छु। म जसले मेरै होस उडाइरहेको छ, सातो उडाइरहेको छ, म यो मान्छेको अनुहार चाहिँ हुन्छ नि जिन्दगीभर पनि बिर्सिनेवाला छैन क्या। मलाई त्यो लेभलको ट्रमा दिइरहेछ त्यो मान्छेले। त्यसपछि त म केही सोच्नै नसक्ने भएँ। त्यतिखेरसम्म त अलिअलि हुन्छ नि एनर्जी बाँकी नै थियो होला, र त्यो मैले देखेको मान्छे त्यही बितिसकेको मान्छे हो भन्ने थाहा पाएपछि चाहिँ म लल्याक लुलुकै गलेँ होइन, म गलेँ। त्यो दिन मलाई कतै जान पनि मन भएन, म त्यो दिन रुममै गएर बस्छु, रुममै बस्छु भने रुममा गएर धुप सल्काएर एकछिन सुत्छु, लड्छु, पल्टिन्छु, आराम गर्छु भने ल म त्यहाँ पल्टिराख्दाखेरि चाहिँ म त्यत्तिकै बिस्तारै गलेर बिरामी भएछु क्या। म बिरामी भएर म अनकन्सियसै हुने गरी बेहोस अवस्थामा बिरामी भएछु। त्यही दाइले बोलाएर मलाई बोलाउनु भयो। मैले आवाज चाहिँ सुने जस्तो लाग्छ, तर मलाई उठ्ने, बोल्ने, जवाफ फर्काउने ममा त्यो उनै बाँकी रहेको थिएन त्यतिखेरसम्म, मसँग त्यो एनर्जी नै थिएन। त्यसपछि त्यही गाउँकै दाइहरूले चाहिँ अफिसमा पनि फोन गरिदिनु भएछ अनि उहाँहरूले नै मलाई काठमाडौँ पठाइदिनु भयो। त्यसपछि म काठमाडौँ आएँ। त्यसपछि मलाई थाहा थियो मलाई डक्टरभन्दा पनि मलाई धामी झाँक्री, मलाई जान्नेको आवश्यकता छ है भनेर। त्यसपछि मैले चेक पनि गराएँ, मेरो आफ्नो हातमा हात पनि मर्केको रहेछ, घाउहरू रहेछ होइन, जिउमा डामहरू पनि रहेछ एक दुईवटा। म त्यो आत्तिएर जङ्गल जङ्गल भाग्दाखेरि भएका डामहरू ती त हस्पिटलमा देखाएँ। तर मैले त्योभन्दा पनि मलाई चाहिँ कतिखेर जान्नेकोमा जाउँ, कतिखेर चाहिँ त्यो घटना सुनाउँ र कतिखेर ममा भएको हुन्छ नि त्यो नकारात्मक शक्ति चाहिँ त्यसले पन्ज्याउँछ मलाई भन्ने थियो। जबसम्म तान्त्रिकले मलाई त्यो मन्छ्याइदिनु भएन तबसम्म हुन्छ नि ममा चाहिँ म आफै त्यो सायद मेरो मेन्टालिटी पनि होला सायद त्यो होइन, म त्यो उठ्नै सकिरहेको थिएन। मैले आफूलाई आफूलाई हुन्छ नि जीवित फिल गरिरहेको थिइनँ क्या। जब तान्त्रिकले मन्छाइदिनु भयो त्यसपछि बिस्तारै एक दुई दिनपछि मलाई अलिकति हुन्छ नि कन्सियस आउँदै गयो, म अलिकति होसमा आउँदै गएँ र त्यसपछि मलाई त्यो महसुस हुँदै गयो के के घटना मसँग कसरी कसरी घट्यो भन्ने कुरा। त्यसपछि मैले दोहोऱ्याएर फेरि कहिले पनि म त्यो गाउँमा गइनँ। मलाई बरु जागिर जानु छैन होइन, मलाई मेरो ज्यान चाहिँ मेरो जागिरभन्दा प्यारो छ भनेर म त्यो ठाउँमा आजसम्म दोहोऱ्याएरै गएको छैन भनेर चाहिँ हाम्रो दर्शकले चाहिँ हामीलाई यो कथा पठाउनु भएको थियो।
तर एउटा जुन छ यो कथा तपाईँले जुन सुनाउनु भयो, घटना, कथा घटना तपाईँले जुन हिसाबले सुनाउनु भयो नि त्यो मजा आयो क्या।
हजुर हजुर हजुर
त्यो हुन्छ नि एउटा आफैसँग घटेकै हिसाबले जुन तपाईँले त्यो वर्णन गर्नुभयो नि त होइन।
हजुर हजुर
अब तपाईँले यो कतिचोटि पढ्नुभयो, के गर्नुभयो, कसरी यसलाई चाहिँ तपाईँको रियलाइज गर्नुभयो, कसरी त्यो चिजलाई चाहिँ फिल गर्नुभयो होइन।
हजुर
किनभने त्यो ठाउँमा त आफूलाई त अब फर्स्ट पर्सन पोइन्ट अफ भ्यूबाट भन्नको लागि त त्यो ठाउँमा प्रेजेन्ट नै भएको फिल गर्नु पऱ्यो।
हजुर
जुन हिसाबले तपाईँले यो इन्टरप्रेट गर्नुभयो त्यो चाहिँ मलाई रमाइलो लाग्यो क्या, मजा आयो क्या।
हजुर हजुर
त्यो हुन्छ नि जुन हररको जुन सिनेरियो तपाईँले बुझ्नुभयो, यो हामीले सुरुमा नै भनेको छौँ यो तपाईँको स्टोरी होइन, यो स्टोरी भनेको तपाईँको हामीलाई श्रोताले पठाउनु भएको हो।
हजुर हजुर
तर त्यो स्टोरीलाई नै तपाईँले जसरी इन्टरप्रेट गर्नुभयो होइन, मजा आयो मलाई त्यो।
हजुर। म चाहिँ अब मेरो ब्याकग्राउन्ड चाहिँ अलिकति राइटिङ पनि भएको हिसाबले मैले जुनसुकै कथा लेख्दा वा जुनसुकै कथा पढ्दा चाहिँ म आफै त्यहाँ भएको होइन, म आफै त्यहाँ हुँदाखेरि के महसुस हुन्छ त्यो हिसाबमा नै लेखिन्छ। कुनै पनि कथा लेख्दाखेरि पनि आफू नै आफूमै भएको अनुसारले लेखिन्छ नि त।
हो,
जबसम्म त्यो आफू नै हो भनेर फिल गरिँदैन तबसम्म त्यो कथाको डेप्थ बुझ्नै सकिँदैन क्या। जब हाम्रो श्रोताहरूले मलाई त्यो कथा पठाउनुहुन्छ म त्यो कथा पनि त्यत्तिकै हुन्छ नि आफू नै त्यहीँ भएको आफूले नै महसुस गरेको हिसाबले चाहिँ पढेर त्यो महसुस गर्छु क्या, यो कथा चाहिँ यो घटना चाहिँ यसो भयो होला, त्यही घटना मसँग घटेको भए मेरो कस्तो हुन्थ्यो त रियाक्सन, म के हालतमा हुन्थ्यो होला होइन, त्यो सबै सोचेरै पढ्ने भएकोले पनि गर्दा पनि होला सायद।
जे होस् यो घटना जुन तपाईँलाई उहाँले पठाउनु भयो त्यो हिसाबले तपाईँले इन्टरप्रेट गर्दाखेरि जुन हिसाबले तपाईँले त्यसलाई ढाँचा दिनुभयो, डिजाइन गर्नुभयो होइन, त्यो हिसाबले त्यसमा झन् डेप्थ आयो क्या।
हजुर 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 हजुर
अब त्यो घटनामा हुन्छ नि तपाईँले आफैलाई राखेर भन्दाखेरि त्यो डेप्थ आयो क्या होइन।
हजुर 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 हजुर
त्यो चाहिँ मलाई लाग्यो। अब हाम्रो श्रोताहरूलाई चाहिँ कस्तो लाग्यो उहाँहरूले त कमेन्टमा बताउनु नै हुन्छ होइन।
हजुर
हाम्रो चाहिँ वाचन शैली यही हो हजुर। अब होइन, हाम्रो स्टोरी टेलर हुनुहुन्छ, स्टोरी राइटर हुनुहुन्छ, एउटा चाहिँ प्रोफेसनलको हातमा पुग्दाखेरि चाहिँ हजुरहरूको कथा चाहिँ यसरी वाचन हुन्छ भनेर चाहिँ आज तपाईँको एकदमै राम्रो नमुना भनौँ न। आज चाहिँ म आफै पनि इम्प्रेस भएँ होइन, किनभने त्यो त डेली अवश्य नै हुँदैन यस्तो यस्तो सधैँ होइन।
हजुर।
आज चाहिँ म ट्रुली नै इम्प्रेस भएँ होइन योदेखि। हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ हजुरहरू कमेन्टमा बताउन सक्नुहुनेछ। हजुरको कथा यस्तै शैलीमा वाचन हुन्छ, हजुरहरू पनि अवश्य पठाउनु होला र हामीलाई कमेन्टमा पनि बताउन सक्नुहुन्छ हजुरहरूसँग यस्ता घटना घटेका छन् भने। साथसाथै हजुरहरूसित घटेका घटनाहरू हाम्रो मेल एड्रेसमा पनि पठाउन सक्नुहुन्छ। के छ सर मेल एड्रेसको?
अब तपाईँ स्टोरी पठाएर मैले यसै गरी वाचन गरिदियोस् भन्ने चाहनुहुन्छ भने चाहिँ हाम्रो मेल एड्रेस चाहिँ हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ होइन। मेरो कथा, मैले भोगेको कथा म आफै गएर भन्न चाहन्छु भन्नु छ भने हामीले हाम्रो नम्बर पनि चाहिँ राखिदिएको छौँ डिस्क्रिप्सनमा। हामीसँग कन्ट्याक्ट गरेर तपाईँ हाम्रो स्टुडियोमा आएर तपाईँले भोग्नुभएका, महसुस गर्नुभएका घटनाहरू चाहिँ दर्शक सामु पुर्याउन सक्नुहुनेछ।
साथीहरू, यो त थियो एउटा हाम्रो श्रोतासँग घटेको एकदमै अलौकिक र डरलाग्दो घटना। पक्कै पनि अब यसको चाहिँ अज्ञात, पक्कै पनि यसको चाहिँ अब एउटा अज्ञात अलौकिक शक्ति भनियो, तर मैले सुन्दै जाँदाखेरि चाहिँ जहाँसम्म लाग्छ एउटा आत्मा भनौँ न, भड्किएको आत्मा नै लाग्छ मलाई। मैले बुझ्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ के लाग्छ हामीलाई कमेन्टमा बताउनु होला। र आजको हाम्रो भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दा घटनाहरू लिएर हामी फेरि पनि तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।